काठमाडौंको नयाँ बस पार्कमा अग्रिम टिकट बुझ्न गएका सर्वसाधारणहरूको कन्त बेजोग भइरहेको छ। आइतबार बिहान 3 बजेदेखि टिकट खुलेसँगै लाइनमा बसेका सर्वसाधारणहरू टिकट खुलेको पहिलो दिनमै टिकट नपाएर हैरान छन्। कारण हो काउन्टरका कर्मचारीको सेटिङमा अवैध टिकट बिक्री। विशेष गरी पश्चिमाञ्चल, कर्णाली र सुदूरपश्चिमाञ्चल जाने बसका टिकट सेटिङमा बिक्री भइरहेको छ।
एकजना मान्छे चाहिँ सायद यहाँ त्यो कुन गण भन्ने एउटा सेनाकै मान्छे थिए, अनि उहाँ चाहिँ मैले हेरिरहेको थिएँ, फलोअप गरिरहेको थिएँ। अनि उहाँ भित्र जानुभयो, अनि एक्कासी टिकट काटेर अनि यहाँ एउटा आएमै अनि एउटा बच्चालाई बाँडेर जानुभयो क्या। म त्यहाँ हेरेको अनि एबिसी न्युज भन्ने आएको थियो दुईजना केटीहरू, दिदी त्यहाँनिर त्यस्तो भइरहेछ, त्यो फलोअप गर्नु, त्यो खिच्नु, कसरी पायो, हामीले पाएको छैनौँ, हामी यहाँ बसिरहेको छौँ, उहाँले एक्कासी कसरी पाउनु भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो हाम्रो अहिले अधिकार छैन, तपाईँहरू आफै गर्नु भन्ने कुरा गर्यो क्या।
प्रहरीले सर्वसाधारणलाई सुरक्षा व्यवस्थाको अनुभूति गराउन ठूलो मात्रामा प्रहरी परिचालन गरेको जनाए पनि नयाँ बस पार्कमा यस्तो अनुभूत हुन सकेन। यस्तै टिकट काउन्टर बाहिर सबैले देख्ने गरी भाडादरको सूची राख्नु पर्नेमा एकाध काउन्टर बाहेक अन्यले राखेका छैनन्।
आज एउटा मान्छेहरू हतारिएको पनि मैले देखाएको छु। समस्या चाहिँ कस्तो छ भने भोलिबाट टिकट पाइन्न कि भन्ने हिसाबले हामी चाहिँ एकदम लाइन लाएर आजै टिकट लिएर जान्छौँ भन्ने खालको चाहिँ मान्छेहरूमा अब आज अलिकति कौतूहलता बढेर आउनुभएको होला। पहिला पनि हामीले सर्कुलर गरेको अवस्थाहरू थियो। यहाँ चाहिँ टिकटको चाहिँ काउन्टरमा चाहिँ अनिवार्य रूपमा चाहिँ अगाडिपट्टि चाहिँ के भन्छ पैसाको चाहिँ के भन्छ उहाँको त्यो जहाँसम्म जानुपर्ने भाडा हो, भाडा दर रेट चाहिँ अगाडिपट्टि टाँसियोस् भन्ने थियो। अब एक प्रायःले टाँसेका छन् र केहीमा कमी चाहिँ आएको छ, यिनीहरूलाई पनि हामी तत्काल चाहिँ के भन्छ गराउँदैछौँ।
सरकार र यातायात व्यवसायीले सर्वसाधारणलाई दुःख नदिने जनाएको प्रतिबद्धता दशैंका लागि टिकट बुकिङ खुलेसँगै काउन्टरमा बस्नेहरूको क्रियाकलापले उदाङ्गो पारेको छ। यो समस्याको अन्त्य कहिले होला? क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।